सबैजनालाई नमस्कार। होइन, के भएको छ यहाँ? सबैजना उपस्थित हुनुभएको छ, सबैजना भेला हुनुभएको छ, लाहुरे दाइहरू आउनुभएको रहेछ, के भएको छ यहाँ?
के खबर हुनु नि, यस्तो बेलामा विदेशबाट मान्छेहरू आइरहेछन् गाउँमा त गाउँलाई त सखाप नै पार्ने भयो नि।
यस्तो बेला यिनीहरूलाई गाउँमा बस्न दिनु हुँदैन, पुलिस बोलाएर खेदिहाल्नुहोस् त।
होइन भाउजू, यसरी आक्रोशमा आएर समस्याको समाधान हुँदै हुँदैन नि, तपाईँहरू सकारात्मक सोच्नुहोस् न।
हो त, विदेशबाट आएका छन् भन्दैमा यिनीहरू संक्रमित छन् भन्न त मिल्दैन नि।
म पनि त त्यही भन्दैछु, आउँदाखेरि एयरपोर्टमा चेक जाँच गरेर 14 दिन क्वारेन्टाइनमा बसेर हामी सङ्क्रमित छैनौँ भन्ने थाहा पाएपछि मात्र हामी सुरक्षित साथ घर आएका हौँ।
हो त भरत दाई, तपाईँहरू यस्तो शिक्षित मान्छेहरू हुनुहुन्छ, विदेशबाट मान्छेहरू सरकारले बोलाउँदाखेरि एयरपोर्टमा उचित चेक जाँच गरेर कोरोना छ छैन भनेर पुष्टि गरेर 14 दिन क्वारेन्टाइनमा राखेर बल्ल घर पठाउँछ त, त्यत्तिकै हावाको तालमा त पठाउँदैन नि त।
हो के रे, तर।
तर सर केही होइन, हेर्नुहोस्, एक त यिनी बिचराहरू विदेशको भूमिमा त्यस्तो ठाउँमा यस्तो महामारीको बेलामा आफ्नो परिवारसित छुट्टिएर बस्नुको पीडा उनीहरूमा बेग्लै छ। कसैको यति धेरै पहलपछि बल्ल बल्ल नेपाल सरकारले विदेशमा रहेका आफ्ना नेपाली नागरिकहरूलाई आफ्नो देशमा फिर्ता ल्याउने व्यवस्था मिलाएको छ। व्यवस्था छ। अहिले एयरपोर्टमा नेपाली नागरिकहरू आइसकेपछि एयरपोर्टमा पहिले चेक जाँच भइसकेपछि क्वारेन्टाइनमा राखिसकेपछि यिनीहरूमा कोरोना छ छैन भनेर पुष्टि गरेपछि कोरोना भएकालाई चाहिँ लगेर राख्छ अस्पतालमा र कोरोना पुष्टि नभएका मान्छेलाई सुरक्षित आफ्नो घरमा पुर्याइदिएको हुन्छ। यिनीहरू त्यसरी आएका हुन्, त्यत्तिकै आएका त होइनन् नि। उहाँहरू पनि त बिचरा आफ्नो घर परिवार भनेर आउनुभएको छ, अनि त्यस पछाडि कोरोना पुष्टि छैन, कोरोना नेगेटिभ छ भनेर पुष्टि भएर आउनुभएको छ। गाउँमा आइसकेपछि आफ्नै गाउँले आफ्नै छिमेकीले यस्तो छिछि र दूर दूरको व्यवहार गरिदिनुहुन्छ। तपाईँहरूले यस्तो व्यवहार गर्दाखेरि त उहाँहरूको मनोबल घट्छ नि, उहाँहरूको मनस्थितिमा कस्तो नकारात्मक असर गर्छ ल आफै तपाईँ आफै सोच्नुहोस् त।
त्यो त हो।
अझै पनि गर्नुपर्ने भए नजिकैको स्वास्थ्य चौकीमा लगेर चेक जाँच गरौँला।
अनि सुन्नुहोस् भरत दाई र तपाईँ दाईहरू पनि विदेशबाट यस्तो समयमा आउनु भएको छ, गाउँलेहरू पुरै यस्तो त्रसित छन्, भेला भइरहेका छन्, कुरा काटिरहेका छन्। तपाईँहरू कोरोना सङ्क्रमित छैन भन्ने पुष्टि भए तापनि तपाईँहरू आफ्नो सुरक्षा आफै गर्नुहोस्, आफ्नै घरमा होम क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँले आफ्नो सामग्रीहरू आफूले मात्रै प्रयोग गर्नुहोस्। घरमा तपाईँहरूले प्रयोग गर्नुपर्ने बाथरुम टोयलेट एउटै छ भने पनि तपाईँले त्यसलाई प्रयोग गरिसकेपछि राम्रोसँग त्यसलाई धोएर सफा गरेर छोडिदिनुहोस्। तपाईँ कसैको लसपसमा नआउनुहोस्, गाउँलेसँग कसैसँग सम्पर्क नआएर 14 दिनसम्म तपाईँ क्वारेन्टाइनमा बस्नुहोस्।
हामीले कुरा नबुझेर यसो गर्यौँ, हामीलाई तपाईँहरूले कुरा बुझाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई माफ गरिदिनु भरत भाइ, हामीले कुरा नबुझेर यसो गर्यौँ।
विदेशबाट आएकाहरूलाई हेला नगरौँ, उनीहरूको आत्मबल कमजोर नगरौँ, छिछि र दूर दूर नगरौँ, बेला बेलामा आफ्नो स्वास्थ्य चेक जाँच गरौँ, साबुन पानीले हात धोौँ, मास्कको प्रयोग गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, घरमै बसौँ, सुरक्षित रहौँ। धन्यवाद।